आफ्नो जीविकोपार्जन गर्नको लागि परदेश जान बाध्य हुनुभएको छ र गइरहनु भएको छ घर परिवारको लागि। तिमी जाने जहाजैमा चढाइ मिल्दैन र लैजान मलाई कपाल कोरेर। नजाऊ न मायाले एक्लै छोडेर। जहाजैमा चढाइ मिल्दैन र लैजान मलाई कपाल कोरेर। नजाऊ न मायाले एक्लै छोडेर। नजाऊ न मायाले एक्लै छोडेर। यसरी नै बिन्ती भाव गरिरहेकी हुन्छन् हाम्रा सम्पूर्ण दिदीबहिनीहरू। तर पनि के गर्ने, हाम्रो देश गरिब छ, सरकार गरिब छ, आफ्नो देशमा केही रोजगारी छैन, त्यसैले पनि जानै पर्छ। यसरी नै आफ्नो श्रीमतीलाई छोडेर जाँदाखेरि आफ्नो श्रीमानले सम्झाउने भनेको टुक्का मलाई साह्रै नै मनपर्छ। म अब भने श्रीमानको टुक्का भन्दैछु है त। चल्दो रहन्छ मायाले घर रुँदै बाटो छेक्ने काम नगर कपाल कोरेर। कसरी जाने हो मायालाई छोडेर। मायाले घर रुँदै बाटो छेक्ने काम नगर कपाल कोरेर। कसरी जाने हो मायालाई छोडेर। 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 नजाऊ न मायाले एक्लै छोडेर। Thank you.
श्रीमतीलाई श्रीमानको लागि सधैँ काली। श्रीमतीलाई जहिले नि आफ्नी श्रीमती सधैँ काली, कलाकारलाई जहिले नि ताली। जय शम्भो ताली कम एक पटक निता पुनलाई जोरदार तालीले स्वागत गरिदिनुका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हामी माझ यस्ता कला र गला स्वरका धनी विभिन्न कलाकारहरू, आफ्नै वडामा उत्पादित कलाकारहरू हुनुहुन्छ। उहाँहरूलाई निरन्तर बीचबीचमा हामी बोलाइ नै रहनेछौँ। यस अवधिमा म जोड्न चाहन्छु आसन ग्रहणको कार्यक्रमलाई राप्ती आँखा अस्पताल।